Hello, welcome back to my YouTube channel Sunsila Official। साथीहरू, फेरि पनि उपस्थित भइसके न्यू भिडियो लिएर। साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई एउटा विशेष कुरा सिकाउन आइरहेको छु सिजी नेटको बारेमा। साथीहरू, सिजी नेटको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने। हामी दैनिकी अहिले घर घरमा प्रायः जसो सबै सिजी नेट चलाइरहेको छौँ धेरै जसोले हैन। सिजी नेट राम्रो छ, ठिकै छ, मलाई चाहिँ लागेको छ हैन, धेरै राम्रो त हैन, ठिकै छ। अनि अब पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने त? सिजी नेट चलाइसकेपछि अब त्यही पासवर्ड राखिराख्यो भने पासवर्ड अरूले ह्याक गर्न सक्छ, अरूले केही गर्न सक्छ। त्यही भएर आफ्नो प्राइभेटको लागि सिजी नेटको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने, टाइम टाइममा चेन्ज गर्नुपर्ने हुन्छ हैन, कसरी चेन्ज गर्ने भन्ने बारेमा म तपाईहरुलाई आजको भिडियोमा सिकाउने छु। साथीहरू, लागौँ भिडियोतर्फ, हेर्नुहोस्। आजको भिडियोमा तपाईहरुलाई मैले एकदम तपाईहरुलाई आवश्यक पर्ने कुरा सिकाउँदैछु है साथीहरू। ल भिडियोतर्फ लागौँ।
साथीहरू, म आज तपाईहरुलाई एउटा र पासवर्ड चेन्ज गर्ने, सिजी नेटको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुलाई सिजी नेटको पासवर्ड चाहिँ फर्स्टमा हामी राउटरको पछाडि भागमा लेखिएको हुन्छ। हामी चाहिँ सिजीले चाहिँ हामीलाई नोकियाको राउटर दिन्छ। नोकियाको राउटरको पछाडिको भाग हेर्नुहोस् है। यो चाहिँ यहाँनिर फोटो खिचेर राखेको छु, हेर्न सक्नुहुन्छ है। एडमिन आइपी लेखेको हुन्छ, त्यो भाग चाहिँ मैले यहाँ फोटो खिचेको छु, यहाँ हेर्न सक्नुहुन्छ। एडमिन आइपी मेरो चाहिँ यति यति छ, देख्नुभयो है। 192.168.1.254 छ भने। अनि युजर नेम लेखेको हुन्छ, युजर नेममा चाहिँ युजर एडमिन लेखेको हुन्छ है। अनि पासवर्डमा चाहिँ WZ यो छ है साथीहरू, मेरो राउटरको ब्याक साइडमा चाहिँ साथीहरू। हाम्रो चाहिँ एडमिन आइपी मिल्छ कि मिल्दैन भनेर हामी चाहिँ मोबाइल सेटिङमा गएर तपाईहरुले यहाँनिर वाइफाई देख्नुहुन्छ है, वाइफाई देख्नुहुन्छ। यो वाइफाईलाई चाहिँ अन गर्नुहोस् है। अन गरिसकेपछि यहाँनिर वाइफाईलाई अन गरिसकेपछि यो वाइफाईको चुच्चो यहाँ देख्नु भएको छ, यसलाई टच गर्नुहोस् अनि यहाँ अन हुन्छ। अनि तपाईँको यहाँनिर गेटवे लेखेकोमा गेटवे लेखेको छ राउटरको, यो एडमिन आइपी हो। योसँग मेरो चाहिँ ठ्याक्कै मिलेको छ है, वाइफाई र यो एडमिन आइपी मिलेको छ। साथीहरू, तपाईँहरूको पनि मिल्यो भने चाहिँ मोबाइलबाट तपाईँहरूले पक्कै पनि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अनि अब हामी जाऊँ है त साथीहरू। एडमिन आइपी मिल्यो, मिलिसकेपछि हामी चाहिँ अब मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस्। म चाहिँ क्रोम ब्राउजरमा जाँदैछु, क्रोम ब्राउजर ओपन गर्दैछु साथीहरू। क्रोम ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँनिर मैले अघि तपाईँलाई एडमिन आइपी देखाएको थिएँ, मैले यहाँ सर्च गरेको छु 192.168.1.254। यसलाई चाहिँ मैले सर्च गरेँ है साथीहरू। यसलाई मैले सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर विभिन्न इन्टरफेसहरू खुल्छन् है साथीहरू। यहाँ विभिन्न इन्टरफेस खुलिसकेपछि चाहिँ साथीहरू अब हामीले चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि यहाँनिर हामीले एडमिन आइपीले सर्च गऱ्यौँ। अब यहाँनिरदेखि हामी यस्तो खुल्छ इन्टरफेस। अब यस्तो खुलिसकेपछि चाहिँ हामीलाई चाहिएको छ पासवर्ड चेन्ज गर्ने ठाउँ चाहिएको छ, यो त भएन।
हेर्न सक्नुहुन्छ साथीहरू। त्यस पछाडि फेरि पनि यहाँनिर ओपन गर्नुहोस्। मेरोमा चाहिँ यसरी आइरहेको छ यस्तो इन्टरफेस। अनि ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर तपाईँको राउटरको यहाँनिर लिङ्क छ, यो लिङ्कलाई ओके गर्नुहोस् हैन। हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब युजर नेम अनि पासवर्ड भनेको छ है साथीहरू। अब युजर नेम त्यही राउटरको पछाडिको भागमा तपाईहरुले खिच्न सक्नुहुन्छ। युजर नेम त्यहीँ हुन्छ, एडमिन आइपी अनि युजर नेम पासवर्ड त्यहीँ हुन्छ है साथीहरू। राउटरको पछाडिको भागमा हामीले चाहिँ सिजीको राउटर चाहिँ नोकियाको राउटर, सिजी नेटले चाहिँ हामीलाई नोकियाको राउटर दिने गर्छन्। नोकियाको राउटरको पछाडिको भाग हेर्दाखेरि तपाईहरुले पछाडिको भाग चाहिँ फोटो खिचेर राख्नुहोला। मैले चाहिँ यहाँ फोटो खिचेर राखेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँनिर मैले
मैले तपाईँहरूलाई देखाएँ है, देख्नुभयो नि। यसरी फोटो खिचेर राख्ने। मैले चाहिँ यसरी फोटो खिचेर राखेको छु। यहाँ माथि चाहिँ अब युजर नेम लेख्ने, यहाँ माथि चाहिँ युजर नेम है, जे जे छ त्यसमा त्यसरी नै लेख्ने है। युजर एडमिन लेख्ने होइन। तलपट्टि चाहिँ त्यहाँ पासवर्ड लेखेको हुन्छ है। पासवर्ड मेरो चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाउँछु पासवर्ड है। मैले चाहिँ यहाँ टाइप गरेँ है, टाइप गर्दैछु है साथीहरू। मैले यसरी टाइप गरिसकेपछि ओके गर्ने साथीहरू है, ओके गर्ने। यहाँनिर लगइन ओके गर्ने। लगइनमा ओके गरिसकेपछि साथीहरू खुल्छ हाम्रो यस्तो इन्टरफेस खुल्यो साथीहरू, देख्नुभयो नि। यस्तो इन्टरफेस खुल्यो हाम्रो चाहिँ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ तल नेटवर्क लेखिरहेको छ, देख्नु भएको होला। मैले अलिकति ठुलो ऊ पनि गरेको छु। नेटवर्क लेखिरहेको छ यहाँ साथीहरू। नेटवर्कमा चाहिँ टच गर्नुहोस्। नेटवर्कमा टच गरिसकेपछि तपाईँहरूको अहिलेको नेटहरूमा चाहिँ 2.4G र 5G छ है, दुईवटा छ। 2.4को तपाईँले पासपोर्ट नाम चेन्ज गर्नु चाहनुहुन्छ भने 2.4लाई ओके गर्नुहोस्। ओके भयो है। अब ओके भइसकेपछि यहाँ खुल्छ साथीहरू। यहाँ ओके गरेर मैले खोलिसकेँ, यहाँ खोलिसकेँ, यहाँनिर आइसकेँ। यहाँनिर चाहिँ अब देखिन्न नि त ठुलो बनाउँदा, अनि यहीँ आइसक्यो है। यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ मैले ओके गरेको छु नि त, यहाँनिर छ है। त्यो चाहिँ यहाँनिर छ है। मैले 2.4लाई चाहिँ ओके गरेको छु है। रेडमा देखिरहनु भएको होला। यहाँ नेटवर्क पनि रेडमा देख्नु भएको छ, वायरलेस पनि रेडमा मैले टच गरेको छु नि त। वायरलेस 2.4लाई चाहिँ मैले यसरी ल्याएँ। अनि यहाँनिर SSID name लेखेको छ, त्यसमा चाहिँ नाम लेख्नु होला होइन, नाम चेन्ज गर्नु होला। अनि यहाँनिर WPA की लेखेको छ, यसमा चाहिँ पासवर्ड लेखेर यहाँ गएर सेभ छ, यो सेभमा चाहिँ सेभ गरिदिनु होला साथीहरू। यहाँ गएर चाहिँ सेभ गरिदिनु होला। अनि सेभ हुन्छ, तपाईँहरूको पासवर्ड चेन्ज हुन्छ। अनि तपाईँको पासवर्ड चेन्ज भइसकेपछि यहाँ माथि वाइफाई जान्छ। वाइफाई गइसकेपछि फेरि तपाईँले
त्यो वाइफाईलाई रिफ्रेस गरेर न्यू पासवर्ड हामीले जुन चेन्ज गरेको छौँ त्यो पासवर्ड राखेर फेरि वाइफाई अन गर्न सक्छौँ हाम्रो मोबाइलमा साथीहरू। अनि आजको भिडियो तपाईँहरूले हेरेर कस्तो लाग्यो, तपाईँहरूलाई राम्रो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, मिठो माया पनि देखाइदिनु होला साथीहरू। अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला साथीहरू, धेरैभन्दा धेरै। आज मैले छोटो क्लिप मात्रै लिएको छु, तपाईँहरूलाई छोटो क्लिपमा पनि एकदम के भन्छ एकदम ज्ञानमूलक कुरा सिकाएको छु साथीहरू। आजको भिडियो यतिमै एन्ड गर्न चाहन्छु। अर्को भिडियो पक्कै पनि लिएर आउने नै छु साथीहरू है त। Bye bye, see you next video.